नमस्कार, भाषा र साहित्यको सङ्गम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै दुईवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सिर्जना यात्रामा लागिरहनुभएका सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार टोपु बहादुर क्षेत्री प्रितम। उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा आज हामी जुटेका छौँ। कार्यक्रममा कुराकानी थाल्नुभन्दा पहिले प्रस्तुत गर्दैछौँ आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण। आजका हाम्रा अतिथि टोपु बहादुर क्षेत्री प्रितमका पिताको नाम अडिमर्दन क्षेत्री हो भने माताको नाम ललिता माया क्षेत्री हो। गाउँ हरिणागुडी रहेको छ, जिल्ला कोक्राझार र हाल चराई खोलामा बस्नुहुन्छ। पेसामा शिक्षक हुनुहुन्छ भने उहाँको प्रकाशोन्मुख कृति म बाँचेको संसार गजल सङ्ग्रह रहेको छ। साहित्यिक गतिविधिहरूमा देश विदेशका पत्र पत्रिकामा मुक्तक, गजल, कविता प्रकाशित तथा विभिन्न कार्यक्रमहरूमा वाचन गर्दै आइरहनु भएको छ। हजुर, तपाईँहरूले आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण थाहा पाइसक्नु भएको छ। अब भने हामी कुराकानीको श्रृङ्खलालाई अगाडि बढाउँदैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हार्दिक धन्यवाद। नमन छ, आराम छु, आराम छु।
आरामै हुनुहुन्छ? यो मुक्तक गजल लेख्ने साहित्यकारसँग यसरी कुराकानी गर्न पाएपछि चाहिँ मलाई सुरुमै मुक्तक सुन्न मन लागिहाल्छ। मुक्तक एक दुईवटा मुक्तक तपाईँको मुखारबिन्दुबाट प्रस्तुत गरिदिन्न।
नमस्कार, हार्दिक धन्यवाद। म साहित्यको क्षेत्रमा एउटा बालक सम्झिनुहोला। म भाषा साहित्यलाई माया गर्ने हो, तर म त्यसरी काव्यकार आफूलाई नै त्यो सोचिसकेको छुइनँ, प्रयास छ। र मुक्तक भन्दाखेरि म मेरा आदरणीय गुरु प्राध्यापक देवीचरण सेडाईज्यू, उहाँले मलाई यहाँसम्म आज हजुरले जसरी बोलाउनु भयो यहाँसम्म आउने उहाँले जुन एउटा भनौँ अब मेरो सौभाग्य हो यहाँसम्म आउनुमा मैले उहाँको नाम सर्वप्रथम लिनै पर्छ जस्तो मलाई लाग्छ।
असमबाट यहाँसम्म।
आदरणीय देवीचरण सेडाईज्यू, उहाँकै म एउटा मुक्तक पहिले उहाँलाई गुरुलाई म स्मरण गर्दै उहाँकै मुक्तक म भन्न चाहन्छु। बचाऊ भाषा आफू बाँच्नलाई, बचाऊ भाषा आफू बाँच्नलाई, गर्नु छ उद्यम अघि लाग्नलाई, उद्यम बिनाको जीवन वृथा हो, बाटो नमिल्ला कदम चाल्नलाई, बाटो नमिल्ला कदम चाल्नलाई।
आहा आहा, मिठो मिठो। गुरुलाई नमन छ।
यो गुरुलाई नमन। हजुर, धन्यवाद।
अब तपाईँले लेखेको एउटा
र मलाई हजुरले अनुमति दिनुहुन्छ भने म प्रिय कवि कटुवालको भूमिबाट आज यहाँसम्म आएँ। छोटो एउटा कविता हजुरले अनुमति दिए म कवि कटुवालज्यूको एउटा छोटो कविता।
ए हुन्छ।
कसरी भनौँ म बाँचे, कसरी भनौँ म बाँचे, बन्धन र बाध्यतामा बाँच्नु पनि के बाँच्नु, आँसु लुकाई गहमा हाँस्नु पनि के हाँस्नु। यो घर जहाँ म बस्छु यो भित्तो चर्किँदैछ, सायद यो ढल्नलाई भैँचालो पर्खिँदैछ। छोरो आफै बनाउला उसलाई चाहिए घर, गर्दै होला ऊ अहिले भैँचालो ल्याउने तर्खर। ऊ आँधीसित खेल्छ म आँधीमा डराउँछु, सायद ऊ आउन भन्दा म पहिले नै हराउँछु। यसै गरेर हरदम म भित्र एउटा मान्छे जिउनै नजानी मर्छ, कसरी भनौँ म बाँचे, कसरी भनौँ म बाँचे।
हरिभक्त कटुवाललाई सम्झिनु भयो।
कटुवाल सम्झेर उहाँलाई।
अब चाहिँ आफ्नै गजल।
हजुर, धन्यवाद। र म आफ्नै यो संरचित हो, म संसारका आमाहरूलाई सम्झिँदै यो गजल मेरो भावनामा कोरिएको यहाँ राख्न जाँदैछु।
आहा,
केही त्रुटि भए क्षमा गरिदिनुहोला। रमाउनुहुन्छ हाम्री आमा मेला र पातामा, रमाउनुहुन्छ हाम्री आमा मेला र पातामा, ल्याउनुहुन्छ काटेर घाँस हँसिया हातमा। टपारी गाँस्न बाती काट्न लगाउँछन् सबैले, टपारी गाँस्न बाती काट्न लगाउँछन् सबैले, बात मार्नुहुन्छ अतीतसित अँधेरी रातमा, ल्याउनुहुन्छ काटेर घाँस हँसिया हातमा। सुनबुढी भन्छन् रिसाउनुहुन्न जवाबमा धन्यवाद, सुनबुढी भन्छन् रिसाउनुहुन्न जवाबमा धन्यवाद, तर रिसाउनुहुन्छ असाध्य आमा विश्वासघातमा। खातामा राख्छु ससाना हिसाब टिपेर आफू चाहिँ, खातामा राख्छु ससाना हिसाब टिपेर आफू चाहिँ, लाखौँको हिसाब राख्दछिन् उनी औँला र दाँतमा। तर रिसाउनुहुन्छ असाध्य आमा विश्वासघातमा। भन्दछिन् आमा भोगेको मैले तिमीले पढेको, भन्दछिन् आमा भोगेको मैले तिमीले पढेको, तिन छक्क पर्छु सुनेर म त आमाको बातामा, लाखौँको हिसाब राख्दछिन् उनी औँला र दाँतमा। रमाउनुहुन्छ हाम्री आमा मेला र पातामा, ल्याउनुहुन्छ काटेर घाँस हँसिया हातमा, ल्याउनुहुन्छ काटेर घाँस हँसिया हातमा।
मिठो मिठो। यो गजल तपाईँले लेख्नुभयो होइन?
हजुर,
नेपाली गजलहरूको अहिले द्वन्द्व तपाईँलाई थाहा छ कि छैन?
म
आसाममा बसेर यो नेपाली गजलको बारेमा त बुझिरहनु भएको होला।
थोरै अब मैले यो लेखेँ है त, अब यता यसलाई गजलमा पर्छ कि पर्दैन यो पनि मलाई त्यति थाहा त छैन है। अब मैले चाहिँ गजल भनेरै लेखेको हो।
तपाईँलाई केसम्म द्वन्द्व थाहा छ गजलको, थाहा छ कि?
मलाई त्यति धेरै ऊ छैन, म नयाँ नयाँ पाइला हुँ।
जे जे यहाँबाट तपाईँले गजल भनेर लेखिएका कुराहरू, सिर्जनाहरू पाउनुभयो, तिनीहरूकै आधारमा तिनीहरूलाई नै अध्ययन गरेर तपाईँले पनि लेख्न थाल्नुभयो।
हजुर हजुर हजुर।
गजल लेख्नेहरू कति जति हुनुहुन्छ आसाममा?
आसाममा गजल लेख्ने हुनुहुन्छ, थुप्रै हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ,
थुप्रै हुनुहुन्छ। साहित्यिक गोष्ठीहरू पनि राम्रै जम्छ होला।
राम्रै जम्छ। तर उहाँ अब यहाँ जस्तो ठ्याक्क परिवेश, अब उहाँ मिश्रित भाषीहरूको बिचबाट हामीले उ गर्नुपर्छ, अरू त्यति हाम्रो
झन् नयाँ नयाँ स्वाद हुन्छ नि मिश्रित भाषामा, होइन?
हुन्छ।
तपाईँलाई त त्यहाँ बोलिने कतिवटा भाषा छन् लगभग?
तर धेरै छन् उहाँका स्थानीय भाषाहरू, थुप्रै छन्।
तपाईँलाई त प्राय प्राय आउँछ होला नि त सबै भाषा।
सबै भाषा बुझिन्छ, धेर थोर बुझिन्छ, धेर थोर।
बुझिन्छ। त्यो बुझ्यो भने नयाँपन, नयाँ स्वादका आउँछन् होला भन्ने लाग्छ मलाई चाहिँ।
हजुर हजुर, मैले त्यो भन्न खोजेको के भने हाम्रो त्यो चिजहरू लेखहरूमा त्यो मिश्रित भाषाको त्यही माने अशुद्ध पनि हुनसक्छ, मिश्रित भाषाहरू यहाँ पर्न जान्छ, शुद्ध यहाँको जस्तो अब शुद्ध माने हामीलाई अलिकति अलिकति गाह्रो हुन्छ।
हामीले चाहिँ लेख्दाखेरि
र भए पनि हामी हाम्रो भरपुर माने प्रयास चाहिँ
नेपाली भाषाकै लेख्ने प्रयास हुन्छ होइन?
हुन्छ नेपाली भाषामै होस् भन्ने प्रयास हुन्छ।
नेपाली भाषामै लेख्नेहरूले पनि यहाँका स्थानीय भाषाका शब्दहरू त घुसाउनु नै हुन्छ होइन? सँगसँगै उर्दू, हिन्दी र संस्कृतका शब्दहरू पनि हाम्रो नेपाली भाषामा प्रशस्तै रूपमा हामीले प्रयोग गरिरहेका हुन्छौँ।
हजुर
त्यस्तै उहाँ पनि विभिन्न किसिमका भाषाहरू छन्, तिनीहरूका शब्दहरू प्रयोगमा आउँछन्।
हजुर, कता कता आउँछन् कि जस्तो मलाई लाग्छहरू अलिकति।
हजुर, पक्कै पनि हामी गजल सुन्छौँ फेरि एकछिनमा, तर त्योभन्दा अगाडि चाहिँ टोपु बहादुर क्षेत्री कसरी प्रितम भयो?
हजुर हजुर, भन्दाखेरि मलाई बोलाउने नाम प्रितमै हो।
ए हजुर,
पछि सर्टिफिकेटमा जुन स्कुलको उसमा त्यहाँ त्यो नाम भयो र अब मलाई धेरैले प्रितम भनेर पनि जान्नुहुन्छ।
कसरी प्रितम रहन गएछ त नाम?
त्यो प्रितम चाहिँ अब पुरोहितलाई नै थाहा छ, मातालाई थाहा छ होला। र त्यस्तो थाहा
बुवा आमालाई नै थाहा छ होला, तपाईँलाई सानैदेखि प्रितम भन्नुभयो,
प्रितम भन्नुहुन्थ्यो।
आचार्य पनि भनेर।
आचार्य आचार्य, हजुर हजुर, थर चाहिँ आचार्य हो, गोत्र कौडिन्य हो। हजुर,
अर्को एउटा गजल सुनौ।
यो अलि थोरै श्रृङ्गारिक प्रयास हो, त्रुटि भए क्षमा गरिदिनु होला।
ए हुन्छ नि।
रातो पहिरनमा त झनै चिटिक्क कान्छी, रातो पहिरनमा त झनै चिटिक्क कान्छी, देब्रे आँखा पारिदिउँ कि झिमिक्क कान्छी। एकछिन त उभिदिन्छौ कि मेरा लागि पनि, एकैछिन त उभिदिन्छौ कि मेरा लागि पनि, खिच्नु पर्यो एउटा तस्बिर खिचिक्क कान्छी, देब्रे आँखा पारिदिउँ कि झिमिक्क कान्छी। मैले यसरी एकोहोरो हेरिरहँदा तिमीलाई, मैले यसरी एकोहोरो हेरिरहँदा तिमीलाई, एकपल्ट यता हेरिदेऊ न मिलिक्क कान्छी, खिच्नु पर्यो एउटा तस्बिर खिचिक्क कान्छी। दिलको भित्तामा राख्नु छ सजाएर तस्बिर, यो दिलको भित्तामा राख्नु छ सजाएर तस्बिर, पारी नदेऊ मनलाई अब खिसिक्क कान्छी, एकपल्ट यता हेरिदेऊ न मिलिक्क कान्छी। कुन कारिगरीले बनाएको रहेछ तिमीलाई, कुन कारिगरीले बनाएको रहेछ तिमीलाई, देख्ने बित्तिकै हुन्छु म त हिरिक्क कान्छी, पारी नदेऊ मनलाई अब खिसिक्क कान्छी, रातो पहिरनमा त झनै चिटिक्क कान्छी, देब्रे आँखा पारिदिउँ कि झिमिक्क कान्छी।
गजब गजब। हामी फेरि कुराकानी गर्छौँ, विश्राममा जाउँ है। यति बेला भने विश्रामको बेला भएको छ, विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। तपाईँ यति बेला कार्यक्रम अन्तरङ्गमा हुनुहुन्छ र कार्यक्रम अन्तरङ्गमा आज हामीसँग हुनुहुन्छ आसामका साहित्यकार टोपु बहादुर क्षेत्री प्रितम। उहाँसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीको क्रमलाई फेरि पनि जोडौँ। यहाँलाई पुनः स्वागत छ।
हार्दिक धन्यवाद। नमस्ते।
हाम्रो यो अन्तरङ्ग कार्यक्रम चाहिँ यहाँ भर्खरै लेख्न थाल्नेदेखि लिएर साहित्यमा भर्खर बामे सर्न थाल्नेदेखि लिएर स्थापित साहित्यकारहरूसँग पनि हामीले साक्षात्कार कुराकानी गर्ने गर्दछौँ, छलफल गर्ने गर्दछौँ।
हजुर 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 हजुर।
त्यस कारणले तपाईँले पनि यसमा कुनै हिचकिचाहट बिना आफ्ना कुरा राख्न सक्नुहुनेछ। खासमा तपाईँले अनौपचारिक रूपमा भर्खर भर्खरै लेख्न थालेको भन्नुभएको थियो।
भर्खर भर्खरै हो। भर्खर भर्खर भन्दा मैले अलिकति पहिले मुक्तकको कुरा आउँदा मैले एउटा कुरा त्यहाँ भन्न छुटेछ, म त्यसको लागि क्षमा चाहन्छु। यो कोरोना महामारी जतिखेर कोरोना भयो 2 वर्ष अगाडि, त्यतिखेर हामी सबै घरमा थुनिएर बस्नुपर्ने बाध्यता भयो र त्यतिखेर कता कता युवा लेखक आसामका अनुप शर्माज्यूले एउटा व्हाट्सएपमा एउटा समूह खोल्नुभयो, असमेली मुक्तक मञ्च भनेर व्हाट्सएपमा, यस।
2 वर्ष अगाडि, 2-3 वर्ष अगाडि वाट्सएपमा।
अनि कता कताबाट त्यो अनुप शर्माज्यूले खोल्नुभएको त्यो व्हाट्सएप ग्रुपमा म पनि जोडिन पुगेछु र त्यो समूहमा धेरै अग्रज अनुज लेखकहरूसित भेट हुने सौभाग्य बन्यो।
ए ए
र त्यहाँ मैले विशेष गरी धेरै, अहिले मैले ठ्याक्कै नाम त भुलेँ होला, क्षमा गरिदिनु, र धेरै मुक्तकारहरू त्यहाँ भेटेँ, उहाँहरूबाट धेरै कुराहरू सिक्ने मौका मिल्यो। र त्यसबीच नै मलाई आदरणीय प्राध्यापक देवीचरण सेडाईज्यूले बिस्तारै उहाँले गजल भनेर यतापट्टि यो भन्नुभयो, अनि आफूलाई पनि भित्रबाट राम्रो लाग्दै गयो, लेख्दै गयो। यी यस्तै हो, एकदमै यो क्षेत्रमा बालाखा हो, धेरै छ सिक्न बाँकी।
हामी सिक्ने क्रममै हामी मृत्युको मुखमा पुग्छौँ अरे।
हजुर हजुर
पूर्णता भन्ने चिज भयो भने त हामी जहाँ पूर्णता आउँछ त्यहीँ सकिहाल्छौँ भन्ने कुरो छ।
हजुर।
म बाँचेको संसार कहिलेसम्ममा आउँछ होला?
यो म बाँचेको संसार त मेरो म बाँचेको संसारसँगै मुक्तक दुईटा कृति एकैसँग विमोचन गर्ने प्रयास छ भित्रबाट,
ए, मुक्तक सङ्ग्रह र गजल सङ्ग्रह
गजल सङ्ग्रह। अनि यो अब सामर भेकेसन जुन चाहिँ जुलाईको महिना हुन्छ, यो भित्रमा सोचेको थियो, तर समयले कता कताबाट अलिकति उ गर्दैछ, सायद 1-2 महिना भित्रमा त्यो सोचेको छ।
भित्रमा।
हजुर
ल, यो चाँडै यो पुस्तक हाम्रो हातमा पनि आइपुगोस् र तपाईँले पनि प्रकाशन गर्नुहोस्।
हजुर,
हाम्रो शुभकामना तथा बधाई छ अहिलेदेखि नै।
धन्यवाद छ। हजुर,
अब एउटा गजल सुनौ।
भुल भए क्षमा गर्नुहोला, फेरि पनि म प्रयास नै हो, प्रयासरत हुँ। ज्ञानी विद्वानको नजिक जहिले झुक्नु छोरा, ज्ञानी विद्वानका नजिक जहिले झुक्नु छोरा, माता पिताको आदेशमा कहिल्यै नचुक्नु छोरा। सधैँ अरूले भनेको ध्यान दिएर सुन्नु बाबु, सधैँ अरूले भनेको ध्यान दिएर सुन्नु बाबु, जता भावी तिमी आफू धेरै नभुक्नु छोरा, माता पिताको आदेशमा कहिल्यै नचुक्नु छोरा। सबै थोक तिमी भित्रै छ, केवल जगाउनु पर्छ, सबै थोक तिमी भित्रै छ, केवल जगाउनु पर्छ, कसैको समीप गएर कदाचित नढुक्नु छोरा, जता भावी तिमी आफू धेरै नभुक्नु छोरा। यो जीवन सङ्घर्ष हो, त्यसपछि मात्र सफलता, यो जीवन सङ्घर्ष हो, त्यसपछि मात्र सफलता, अप्ठ्याराहरू आए भनेर कहिल्यै नलुक्नु छोरा, कसैको समीप गएर कदाचित नढुक्नु छोरा। सके बसन्त बनेर हरियाली ल्याउनु जगमा, सके बसन्त बनेर हरियाली ल्याउनु जगमा, चैतको खडेरीले सुकाए जस्तो नसुक्नु छोरा, अप्ठ्याराहरू आए भनेर कहिल्यै नलुक्नु छोरा। ज्ञानी विद्वानका नजिक जहिल्यै झुक्नु छोरा, माता पिताको आदेशमा कहिल्यै नचुक्नु छोरा, कहिल्यै नचुक्नु छोरा। धन्यवाद।
मिठो। वाट्सएप ग्रुप नभएको थियो भने तपाईँ यो साहित्यिक संसारमा आउनुहुन्न थियो होला सायद।
सायद यति छिटो अलिक अब ती व्यक्तित्वहरूसँग सायद त्यो जोडिने मौका नमिल्थ्यो होला, वाट्सएप ग्रुप त्यो कोरोना पिरियडमा हो। त्यसपछि यहाँ पुरुषोत्तम उपाध्याय दाहालज्यू, उहाँ जस्तो अग्रज वरिष्ठ धेरैहरू पनि छन्। मैले यहाँ अब नाम लिएर कसको लिने कसको छोड्ने हो, सबैबाट मैले सिकिरहेको छु, सिक्ने मौका पाएँ र उहाँहरूलाई म एकमुष्टमा सबैबाट, गोठाले मञ्च छ हाम्रो, गोठाले मञ्चमा हुनुहुन्छ अग्रज साहित्यकारहरू हुनुहुन्छ आसामका, उहाँहरू सबैलाई सम्झेको छु।
भनेपछि
र असमेली मुक्तक मञ्च त्यहाँ हुनुहुन्छ, एकमुष्टमा सबैलाई मैले सम्झेको छु। नाम मलाई अहिले ठ्याक्कै यहाँ आएन।
जस्तो तपाईँ ढिलो चाँडो साहित्यिक क्षेत्रमा त आउनु हुने रहेछ, किनभने तपाईँको रुचि यो प्रति रहेछ होइन,
भित्रबाट, हजुर हजुर, भित्रबाट इच्छा माने
त्यही भएर वाट्सएपमा जोडिएपछि यही क्षेत्रमा आउनुभयो। तर वाट्सएपमा जोडिएपछि छिटो आउनुभयो, अलिकति छिटो आउनुभयो, खुसी हुनुहुन्छ हो?
अलिकति छिटो होला, अलिकति छिटो होला। खुसी खुसी
खासमा त यो साहित्य लेख्दाखेरि न कसैले पैसा दिन्छ होइन, किताब छाप्दाखेरि न कसैले तेरो छापिदिन्छु यति पैसा दिन्छु भन्छ, न कृति कसैले किनेर पढिदिन्छ, उपहार दिँदै सकिन्छ होइन।
दिँदैन।
र पनि मान्छे यो क्षेत्रमा किन खुसी हुन्छ होला?
यो अब भित्रबाट एउटा जुन आफ्नो आफ्नो ऊ हुन्छ, भाषा साहित्य आमाको बोली यो हो, अनि त्यसै पनि राम्रो, अन्तरबाटै राम्रो लाग्छ सबैलाई, मलाई मात्रै होइन, आफ्नो आमाको बोली कसलाई अब त्यहाँ कुरै छैन, सबैलाई मनपर्छ। र अब त्यो पुस्तक किताबहरू पढ्दा कविताहरू गीतहरूले भित्र भएपछि त त्यो चिजलाई अलिकति माथि ल्याउँछ जस्तो मलाई लाग्छ। मेरो त्यत्रो डिपली म भन्न सक्दिनँ, तर मलाई चाहिँ त्यस्तो लाग्छ।
ठिक छ, हामी अघि कुराकानी गर्नुभन्दा अगाडि नै हामीले के कुराकानी गरेका थियौँ भने रचना अलि बढी सुन्ने, कुराकानी अलिक कम गर्ने नै भनेको थियो।
अच्छा अच्छा, धन्यवाद।
अब के सुनाउनुहुन्छ?
अच्छा, म ठ्याक्कै यहाँ मैले धेरै ऊ छ, पहिले ठ्याक्कै भेटिनँ, मलाई अहिले दिमागमा जे आउँदैछ एउटा मुक्त खेल्दैछ है त, भुल हुनसक्छ। तिम्रो बगैँचाको फुल बनेर फुल्न सकिन, तिम्रो बगैँचाको फुल बनेर फुल्न सकिन, तिमीले सजाएका फुलदानीहरूमा झुल्न सकिन। सायद तिमी प्रेमको पहिलो आभास भएर होला, जिन्दगी ढल्न आँट्दा पनि तिमीलाई भुल्न सकिन।
वाह, मिठो, बडा मिठो।
धन्यवाद।
अब गजल तयारी पार्नु भएको छ, गजल पनि सुनौँ।
जे आयो म त्यही भन्ने प्रयास गर्छु। मुटु चिरिए पनि अब हाँस्न सक्छु म, मुटु चिरिए पनि अब हाँस्न सक्छु म, तिम्रो तस्बिर हेरेर पनि बाँच्न सक्छु म। ठग्ने आदत छैन मेरो बुझ्नु तिमी, ठग्ने आदत छैन मेरो बुझ्नु तिमी, पीडालाई बेसरी ढाँट्न सक्छु म, तिम्रो तस्बिर हेरेर पनि बाँच्न सक्छु म। बिछोडको चोटले धेरै सिकायो हिजो, बिछोडको चोटले धेरै सिकायो हिजो, आँसु पिएर मुस्कान बाँड्न सक्छु म, पीडालाई बेसरी ढाँट्न सक्छु म। खस्दैनन् अश्रुधारा कहिल्यै अब त, परेली भित्रै लुकाएर राख्न सक्छु म, आँसु पिएर मुस्कान बाँड्न सक्छु म। भए जति नराखिदिएको तिमीलाई, भए जति नराखिदिएको तिमीलाई, मुसाफिर भई बाटो लाग्न सक्छु म, आँसु पिएर मुस्कान बाँड्न सक्छु म। मुटु चिरिए पनि अब हाँस्न सक्छु म, तिम्रो तस्बिर हेरेर पनि बाँच्न सक्छु म, तिम्रो तस्बिर हेरेर पनि बाँच्न सक्छु म।
साँच्चै सुनिरहँ जस्ता गजल मुक्तक सुनाउनु भयो तपाईँले। तर मलाई एउटा के प्रश्न आयो भने
हजुर
साहित्यका त विभिन्न विधाहरू छन् नि, कथा छन्, गीत छन्, उपन्यास होइन, अनि निबन्ध, यात्रा संस्मरण, यस्ता कुराहरू छन्।
हजुर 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 हजुर।
तपाईँले मुक्तक र गजल नै किन रोज्नुभयो? किन तपाईँको मन यतै बस्यो होला?
यो अलि छोटो हो, अनि अब सबै थोक लेख्न सजिलो चाखलाग्दो पारेर लेख्न सकिन्छ जस्तो मलाई,
छिट्टै मन जित्न सकिन्छ।
अनि पाठकले पनि अब पढ्नेले त लामो कथाहरू पनि पढ्नुहुन्छ, त्यो भन्न खोजेको होइन मैले। छोटो लेख पढ्न पनि थोरै समय हो, अनि छ्याट्ट हेर्दा हेर्दै पनि पढिसकिन्छ र आफूलाई पनि मुक्तक र गजल नै मन पर्यो ऊ लाग्यो। कविता पनि लेख्दैछु म, प्रयास गर्दैछु, कथा पनि अब लेखिन्छ, एक दुईवटा प्रयास हुँदैछन्।
किन किन मनले यिनै दुईटा विधालाई बढी रोज्यो?
यी नै दुईटा अलिकति बढी रोज्यो भन्नु पर्यो। अब कृति निक्लिन गइरहेको छ भुल त्रुटिको माझमा पनि, अब होइन प्रयासको माझमा। र
अन्तिम एउटा केही सुनाउनुहुन्छ? अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ।
ल म गजलै सुनाउँछु, गजलै सुनाउँछु, गजल भनेरै लेखेको भावना सुनाउँछु।
हुन्छ।
मायाको घुट्की पिलाउने भनेकै तिमी हौ, मायाको घुट्की पिलाउने भनेकै तिमी हौ, पिरतीमा पागल बनाउने भनेकै तिमी हौ। कहिले कतै यसो तलमाथि भइदियो भने, कहिले कतै यसो तलमाथि भइदियो भने अर्कापट्टि फर्केर फतफताउने भनेकै तिमी हौ, पिरतीमा पागल बनाउने भनेकै तिमी हौ। अरू त नजर जुधाउन पनि डराउँछन् काली, अरू त नजर जुधाउन पनि डराउँछन् काली, आफूलाई बेसरी हप्काउने भनेकै तिमी हौ, अर्कापट्टि फर्केर फतफताउने भनेकै तिमी हौ। पाहुना जाँदा मजाले बसाएर खुवाउँछन् कति, पाहुना जाँदा मजाले बसाएर खुवाउँछन् कति, घरमा जसरी तसरी कज्याउने भनेकै तिमी हौ, आफूलाई बेसरी हप्काउने भनेकै तिमी हौ। जस्तै भए पनि ती गुण कहाँ बिर्सिन्छ कान्छाले, जस्तै भए पनि ती गुण कहाँ बिर्सिन्छ कान्छाले, पाठक बनेर मलाई सम्झाउने भनेकै तिमी हौ, मेरो पहिलो पाठक बनेर सम्झाउने भनेकै तिमी हौ, मायाको घुट्की पिलाउने भनेकै तिमी हौ, पिरतीमा पागल बनाउने भनेकै तिमी हौ, मायाको घुट्की पिलाउने भनेकै तिमी हौ, पिरतीमा पागल बनाउने भनेकै तिमी हौ।
मिठो मिठो।
धन्यवाद,
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो समयको लागि।
धन्यवाद। ल
आउँदा जाँदा फेरि पनि हामी कुराकानी गरौँला, अब चाहिँ पुस्तक बोकेरै कुराकानी गरौँला, अझ मजा हुन्छ।
हजुर,
चाँडै पुस्तक लिएर फेरि नेपाल आउनुहोला, फेरि आसामका साहित्यिक गतिविधि र नेपालका साहित्यिक गतिविधिहरूको सम्मिश्रण एउटा फेरि सानो कुराकानी गर्ने नै छौँ।
हजुर,
यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। उति परबाट आएको एउटा पाहुनालाई यसरी बोलाउनु भयो र भुल त्रुटिका माझमा हजुरले यसरी थोरै यसरी समय दिनुभयो र त्यसका लागि म हृदयदेखि नै आभार व्यक्त गर्दछु। र मेरा केही त्रुटिहरू कतै रहे भने क्षमा चाहन्छु र सुझाव परामर्श दिनुहोला। र यति भन्दै नमस्कार।
हजुर, कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि आजको लागि सकिनै लागेको छ। हामी अर्को हप्ता फेरि पनि नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम अन्तरङ्ग तथा कार्यक्रम अन्तरङ्गका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।